साधु साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहं सम्यक सम्बुद्धलाई वन्दना गर्दै, गुरुवर भन्तेज्यूमा पनि वन्दना गर्दै, यहाँ उपस्थित रहनुहुने सम्पूर्ण सङ्घ परिवारहरूमा पनि भित्री हृदयदेखि नै मङ्गल मैत्रीको कामना गर्दछु। त आज चाहिँ अब पूर्णिमाको एक दिन अगाडि हो, भोलि पूर्णिमा हो। र त्यसै प्रसङ्गलाई लिएर थोरै यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। र आजबाट नै हामीले दीप प्रज्वलन गर्न गइराखेका छौँ। त किन आज भोलि, विशेष गरेर पूर्णिमा, भोलि पूर्णिमाको दिनमा हामी बौद्धहरूले बिहार घरहरूमा दीपावली मनाउँछौँ भन्ने विषयलाई लिएर अलिकति जानकारी गर्न खोजेको हो। त विशेष रूपमा भगवान बुद्ध सातौँ वर्षवासमा उहाँ तावतिंस देवलोकमा जानुभएको थियो। त उहाँ चाहिँ यमक प्रतिहार्यपछि दाहिने खुट्टा युगन्धर पर्वतको शिखरमा चाहिँ राख्नुभयो र बायाँ खुट्टा चाहिँ सुमेरु पर्वतको शिखरमा राख्नुभयो। र त्यसपछि तेस्रो कदम तावतिंस देवलोकको पाण्डु कम्बलमा चाहिँ राख्नुभयो। र यसरी पाण्डु कम्बलमा राख्नु भइसकेपछि त्यसमा साङ्गाठी बिछ्याएर बस्नुभयो। अहिले हामीसँग साङ्गाठी छैन है, अस्ति उपसम्पदा हुने बेलामा काँधमा राखेको थियौँ नि, हो त्यो डबल सिलाइएको चियो, त्यो साङ्गाठीलाई चाहिँ बिछ्याउनु भयो र आसन बनाउनु भयो। अनि भगवान बुद्ध जानुभएपछि जनसभामा चाहिँ कौतूहल फैलियो। अब भगवान बुद्ध चाहिँ कहाँ जानुभयो, अब भगवान चाहिँ कहाँ जानुभयो होला भन्ने भयो। र जानुभएको चाहिँ कहाँ हो? तावतिंस देवलोकमा। र यसरी भगवान तावतिंस देवलोकमा जानुभएर पाण्डु कम्बल शिलामा चाहिँ बर्खबास बस्नुहुँदै आमालाई चाहिँ अभिधर्म पिटकको उपदेश दिँदै हुनुहुन्छ। अनि उहाँ बर्खबासपछि मात्र फर्किनुहुन्छ भनी आयुष्मान अनुरुद्धले चाहिँ भन्नुभयो। अनिरुद्धले चाहिँ थाहा पाउनुभयो हैन, भगवान चाहिँ तावतिंसमा जानुभएर आफ्नो आमालाई अभिधर्मको उपदेश दिँदै हुनुहुन्छ भनेर। त अभि भनेको के हो? अभि भनेको अति धेरै अथवा गहिरो हैन, अति गहन धर्म भएको हुनाले त्यसलाई अभिधर्म भनेर भनिन्छ। त मनको स्वभावको विषयमा त्यहाँ चाहिँ धेरै आउँछ। हाम्रो मन कति प्रकारले उत्पत्ति हुन्छ, लोभ, द्वेष हैन, अनि मोह कति प्रकारले उत्पन्न हुन्छ भनेर यसरी। अनि यो सुनेर मानिसहरू चाहिँ त्यसो भए हामी भगवानलाई यहीँ नै पर्खिनेछौँ भन्दै 3 महिनासम्म त्यहीँ नै बसे रे। अनि त्यहाँबाट त उनीहरूलाई भोजनको व्यवस्था चुल्ल अनाथ पिण्डिकले चाहिँ गरिदियो भने धर्मदेशना चाहिँ महामौदगल्यान स्थविरबाट गरिदिनु भयो अरे 3 महिनासम्म। उहाँ चाहिँ बर्खबास सुरु हुने बेलामै कहाँ जानुभएको रहेछ? तावतिंस देवलोकमा। अनि भगवान बुद्धले पाण्डु कम्बलमा बसेर तुषिता देवलोकबाट आएको पूर्व आमालाई चाहिँ अभिधर्म पिटक बारे देशना गर्नुहुन्थ्यो। आमा चाहिँ फेरि कुन देवलोकमा? तुषिता देवलोकमा। भगवान चाहिँ कहाँ फेरि? तावतिंस देवलोकमा। अनि त्यहाँबाट त अभिधर्म पिटक बारे देशना गर्नुहुन्थ्यो। अनि भिक्षाटनको समयमा निर्मित बुद्ध बनाई उसैद्वारा देशना गराउनुहुन्थ्यो हैन। उहाँ चाहिँ बुद्ध जस्तै रूप खडा गरेर त्यही रूपले चाहिँ धर्मदेशना दिनुहुन्थ्यो र उहाँ चाहिँ भिक्षाटनको लागि आउनुहुन्थ्यो।
भिक्षाटन गर्न हिमवन्त अरे हिमाल वा हिमाल हैन, हिमालयमा चाहिँ जानु भएर नागलताको दधिवन गर्नुभई अनवतप्त दह मानसरोवरमा चाहिँ मुख धुनु हुन्थ्यो रे। अनि मानसरोवरमा चाहिँ मुख धुनु भएर उत्तर कुरुमा चाहिँ भिक्षाटन जानुहुन्थ्यो। अनि त्यहाँ उत्तर कुरुमा चाहिँ भिक्षाटन गर्नु भएर महासाल मालकमा चाहिँ जानुभई भोजन गर्नुहुन्थ्यो। अनि सारीपुत्र स्थविर जानुहुँदा आज मैले यति धर्म देशना गरेँ, तिमीले आफ्नै शिल्पहरूलाई पढाउनु, शिष्यहरूलाई पढाउनु भन्नुहुन्थ्यो अरे, हैन। मैले यति धर्म देशना गरेँ, तिमीले शिष्यहरूलाई पढाउनु। त बर्खवासको समाप्तिसम्म महामाया देवपुत्र श्रोतापन्न हुनुभयो अरे, हेर्नुहोस् है। अनि त्यहाँबाट 80 करोड हजार प्राणीहरूलाई चाहिँ धर्म लाभ भयो। अनि बर्खवास समाप्त हुन लाग्दा मानिसहरू अब भगवान कहिले फर्किनुहुन्छ भनी सोध्ने गर्थे। र अनि महामौदगल्यान स्थविरले भगवानसँग नै सोध्नुपर्छ भनी परिषदले देख्ने गरी अधिष्ठान गर्नुहुँदै पृथ्वीमा पसेर भित्रभित्र सुमेरु पर्वतबाट निस्कनु भएर पाण्डु कम्बल पुग्नु भयो र सोध्नुभयो अरे। फेरि मौदगल्यान पनि अति रिद्धि चमत्कार देखाउन सक्ने, हैन, जमिनभित्र पनि पस्न सक्ने, हैन, माथि आकाश पनि उड्न सक्ने, आगो पनि निकाल्न सक्ने, पानी पनि झार्न सक्ने, त्यस्तो रिद्धि भएको। अनि त्यो जनपरिषदले नै देख्ने गरेर जमिनभित्रबाटै भित्रभित्रै त्यसरी चाहिँ जानुभयो रे। अनि सोध्नुभयो। अनि भगवानले सातौं दिनमा अब संकस्य नगरको द्वारमा उत्रनेछु भनेर भन्नुभयो। कहाँ? संकस्य। त संकस्यमा चाहिँ ओर्लन्छु भनेर भनिसक्नु भइसकेपछि अनि त्यहाँबाट भगवानको फिर्ती सवारीको लागि शक्रले चाहिँ सिँढी बनायो। शक्र देवराज इन्द्रले के बनायो? सिँढी बनायो। र यसको पुच्छर संकास्य नगरको द्वारमा अडिएको थियो रे। अनि शिर सुमेरु शिखरमा थियो। दाहिने सुवर्ण सिँढी देवताहरूको लागि र बायाँ रजत सिँढी चाहिँ महाब्रह्माको लागि र बिचको मणिमय सिँढी चाहिँ भगवानको लागि थियो। हेर्नु त, भगवान बुद्धको लागि बिचको चाहिँ मणिले बनेको रे, हैन। अनि त्यहाँबाट त भगवान सिँढीबाट उत्रनु अघि चारैतिर हेर्नुभई अधिष्ठान गर्दा सारा ब्रह्माण्ड एक आँगन जस्तै भयो र जसमा मनुष्य, देवता, ब्रह्माहरू एक अर्कालाई देख्न सक्दथे। ल हेर्नुहोस् त, त्यस्तो हैन, भगवानको आनुभावद्वारा, हैन, उहाँको चाहिँ अधिष्ठानद्वारा देवताहरू मनुष्यहरू सबै एक अर्कालाई देख्न सक्ने। अनि त्यहाँबाट त छ वर्ण रश्मि फैलाउनु हुँदै उत्रनु हुँदा पञ्चशिखा गन्धर्व पुत्रले वीणा बजाउँदै दाहिनेतर्फ, मालती सङ्ग्रहक बायाँतर्फ, पुष्पगन्धद्वारा पूजा गर्दै महाब्रह्माद्वारा छाता ओढाउँदै र सुयाम देवपुत्रले पङ्ख हङ्गाउँदै सँगसँगै आएका थिए। यसलाई हेर्नु, भगवानलाई त्यसरी पङ्ख हङ्गाउँदै त्यसरी सेवा गर्दै देवताहरूले। अनि यस्तो अद्भुत वातावरण देखेर म पनि बुद्ध हुन्छु भनी इच्छा नगर्ने मानिसहरू त्यहाँ कोही पनि थिएनन्। त्यस्तो हैन, भगवानको चमत्कार देखेर। अनि साङ्काश्यद्वारमा सारीपुत्र स्थविरले स्वागत गर्दै वन्दना गर्नुभयो। भगवानले धर्मदेशना गर्नुहुन्थ्यो। 500 भिक्षुहरू अरहन्त भएर 3 करोड प्राणीहरूलाई धर्म लाभ भएको थियो। जुन ठाउँमा भगवान उत्रनुभयो त्यस ठाउँलाई अचल चैत्य भनियो रे। त त्यो चैत्य अचल चैत्य भनियो। साङ्काश्य कहिले ओर्लनु भयो भन्दा पूर्णिमाको दिन, अब भोलि आउँदैछ नि हैन, जुन भोलिको पूर्णिमा तिथि हो त्यो पूर्णिमाको दिनमा चाहिँ उहाँ ओर्लनु भएको थियो। भनेपछि जनताहरूले, त्यहाँका उपासक उपासिकाहरूले, भिक्षुहरूले हैन, भिक्षुणीहरूले एक हप्ता अगाडि नै थाहा पाए र धुमधामसँग दीपावली मनाएका थिए हैन। अब भोलि पूर्णिमाको तिथिमा भगवान ओर्लनु भएको दिन अभिधर्म देशना गरेर हैन आफ्नो मातालाई भनेर यसरी बौद्धहरूले आफ्नो घर विहारहरूमा यसरी दीपावली मनाउने गर्दछ हेर्नु त। अब एकै हप्ता अगाडिदेखि अब हाम्रो त विभिन्न परिस्थितिले गर्दा पोहोर परार 3 दिन अगाडिदेखि बाल्थ्यौँ र आज चाहिँ आजबाट बाल्ने, आज बाल्ने भोलि बाल्ने भयो भने अब पर्सि पनि हामी बालौँला। र त्यो कारणले यसरी बत्ती बाल्नुको अर्थ के रहेछ? सातौँ वर्षवासमा भगवान बुद्धले आफ्नो मातृ ऋण तिर्नको लागि हैन देवलोक तक पुग्नु भएर आमालाई धर्मदेशना गरेर ओर्लनु भएको दिन भनेर यसरी गर्वका साथ हैन, हर्षोल्लासका साथ हैन देव अवतरण पनि भनेर भनिन्छ।
हिन्दू धर्ममा कोजागर पूर्णे भनेर त्यो रातभरि।
त्यस्तै नै होला हैन कि अब परिवर्तन गरे। अब भन्तेज्यूले पनि भन्नुहुन्छ अब हामी त यहाँ बौद्धहरूले त पूर्णिमामा दीपावली मनाउने, ए के मूर्खहरू, दीपावलीमा त जुन छँदैछ नि हैन, औँसीमा पो बाल्ने हो भनेर के गरे फेरि औँसीमा दीपावली मनायो भनेर गरेको छ। मान्छेले जता मोड्यो त्यतै जान्छ नि त हैन। त्यो कारणले गर्दा असली त हामीहरूले कहिले बाल्ने रहेछ? भोलिको पूर्णिमामा हैन। अर्थ छ नि त, भगवान चाहिँ आमालाई धर्मोपदेश दिएर झरेको दिन भनेर हैन, त भगवानलाई स्वागत गरेको को लागि हामीले दीपावली मनाउने हो। त त्यो कारणले गर्दा अब हामी आज पनि दीपावली मनाउँछौँ हैन। यो अर्थलाई पनि यहाँहरूले बुझ्नुहुनेछ र यहाँहरूले पनि आफ्नो आफ्नो घरमा हैन फर्केर जानु हुँदाखेरि पनि यो अर्थलाई बुझेर आगामी दिनहरूमा यसरी नै दीपावली मनाउनुहोला, भगवानलाई चाहिँ स्वागत गर्नुहोला भन्दै आजको यो छोटो ओभार यहीँ अन्त्य गर्छु। भवतु सर्व।